स्रोतहरू धेरै छन्। अब हामीले कति कुरा जाने पनि छ, कति कुरा नजानेर पनि त्यसलाई अलिकति ओझेलमा पारेको हो। सबभन्दा राम्रो स्रोत के भने गेडागुडीहरू जति हुन्छ नि, प्रोटिनको राम्रो स्रोतमा अब सोयाबिन एउटा राम्रो स्रोत भएर आएको छ। अहिले अब सोयाबिनका विभिन्न परिकारहरू बनाइन्, टोफु बन्छ र अरू धेरै अन्य परिकारहरू छन्। सोयाबिनलाई धेरै किसिमले खान सकिन्छ। एउटा सस्तो र सुलभ तरिकाले पाउने चिज भनेको हो। अब संसारमा चाहिँ नि त्यो एनिमलको कुनै पनि चिज नखाने मान्छे धेरै छन् र उनीहरूको आयु छुटिएको जस्तो लाग्दैन, बरु उनीहरू चाहिँ नि आयु लम्बिएरै गएको जस्तो लाग्छ मलाई। र उनीहरूको चुस्त दुरुस्त तेजिलो स्वभाव भएका मान्छेहरू, अधिकांश मान्छेहरू हामीले माछा मासु नखाने, एनिमल प्रोडक्टहरू नखाने मान्छेहरू समाजमा देखा पर्छन्। मलाई के लाग्छ भने एउटा स्वादमा रमाउने चाहिँ मान्छेको परिपाटी बसिएको छ र जनावरलाई चाहिँ नि अब केही महत्त्व नदिएर अब मानिसको लागि कानुन बनेको हुन्छ, जनावरको लागि कुनै कानुन बनेको हुँदैन। कुनै कालखण्डमा चाहिँ नि खानेकुराको अभाव हुँदाखेरि मान्छेले आफ्नो जीवन निर्वाह विकल्पको रूपमा चाहिँ नि अँगाले र त्यही चिजलाई निरन्तरता दिँदै गए। तर यो चिज चाहिँ आजको समयमा यो ठिक छैन। जनावर पनि हामी जस्तै ईश्वरले सृष्टि गरेको प्राणी हो। हामीलाई जसरी आफ्नो ज्यानको माया लाग्छ, उनीहरूलाई पनि त्यसै गरी उनीहरूलाई पनि आफ्नो ज्यानको माया लाग्छ, आफ्नो बच्चा बच्चीको माया लाग्छ। यो हामीले दैनिकीमा देखिरहेको कुरा हो। आफ्नो ज्यानको माया सबैले गर्छन्। त्यसैले हामी बलियो हौँ भन्दैमा चाहिँ कोही कसै अरू निर्भागको चाहिँ ज्यान बाँच्नु चाहिँ ठिक होइन।